मेरो पनि जवाब दिनु पर्यो नि त उहाँहरूले। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू सबैलाई मेरो आज एउटा आग्रह के छ भने, अनुरोध अपिल के छ भने, तपाईँहरूका सञ्चार क्षेत्रलाई के भन्छ थाहा छ? हामीले चौथो अङ्ग भन्छ होइन? यो भने किन हो थाहा छ हजुरहरूलाई? मभन्दा बढी तपाईँहरूलाई थाहा होला। यो किन भनेको थाहा छ? कार्यपालिका एउटा अङ्ग हो, न्यायपालिका एउटा अङ्ग हो, व्यवस्थापिका एउटा अङ्ग हो र अनि त्यसपछि सञ्चार जगत चाहिँ चौथो अङ्ग भनेर। जब कार्यपालिकाले काम गर्दैन, जब न्यायपालिकाले काम गर्दैन, जब व्यवस्थापिकाले काम गर्दैन, यी तिनटै निकायले यदि काम गरेनन् भने चौथो निकाय चाहिँ सञ्चार जगत छ। त्यो सञ्चार जगतले चाहिँ आम नागरिक र जनताको न्याय गर्छ भनेर तपाईँलाई चौथो निकायमा राखेको हो। अहिले तपाईँहरू सबैले एउटा काम गरिदिनु पर्यो। मेरो अपिल छ, तपाईँलाई अनुरोध छ होइन, के गरिदिनु पर्यो भने जसरी अहिले तपाईँको किसानहरू यहाँ यो देशमा अल्पत्र परेको अवस्था छ, कालीमाटीभित्र गइदिनु पर्यो, त्यहाँ नेपाली केरा राखेको छ कि विदेशी केरा भिडियो खिच्दै हालिदिनु पर्यो। र अनि अर्को कालीमाटीभित्र माछा पसल छ, त्यो माछा पसल नेपालका किसानका लागि भनेर छुटाएको, अहिले चाहिँ भारतीयहरू चाहिँ त्यहाँ माछा ल्याउँदै बेच्दै गरेका छन्, त्यो पनि खिचेर हालिदिनु पर्यो। र यिनीहरूले गरेनन् भने यिनलाई कारवाहीका लागि सडक र सदनमा हामी आउँछौँ, त्यो चाहिँ अब तपाईँले गर्नु पर्यो। अर्को चाहिँ किसानहरूलाई अहिले स्वदेशी उत्पादन, विशेष गरेर माछा, केरा, प्याज, टमाटर जस्ता उत्पादनहरू अहिले चाहिँ के भने विदेशी खान थाले नेपालीहरूले। अनि नेपालीले किन विदेशी खान्छन्? जो जो ठुल्ठुलो तपाईँको किसानको जुन सामान ल्याउने निकायहरू छ, त्यो निकायहरू चाहिँ के भयो भने यिनीहरूले चाहिँ तपाईँको नेपाली किसानको सामानै किन्दैनन्। जस्तो कालीमाटीमा जो जसले सामान बेच्छन् ठुल्ठुला, ती माडेहरू छन्, ती माडेहरूले नेपाली किसानको सामानै लिँदैनन्। सामान नलिने भए हुनाले उनीहरूको पनि अब एक फेरि के गर्नुपर्छ, जसरी हामीले जुम्लाको स्याउ पहिला बिक्री नै हुँदैन थियो, बजारमा जब यसको प्रचार भयो, प्रचार तपाईँहरूले गरिदिया हो, अरूले होइन, मिडियाले गरे हो। मिडियाले प्रचार गरिसकेपछि त्यसको बजारको माग बढ्यो, माग बढेपछि तपाईँको त्यो जसले अस्ति स्याउ म लिँदिनँ भन्थ्यो ठुल्ठुलो होलसेलरले, अहिले त्यही स्याउ चाहियो, चाहिएपछि पछि त्यो के भयो, बजार गएर किसानको उद्धार भयो। त्यस्तै अब माछामा, आलुमा, अहिले केरा भइराखेको छ, यिनीहरूमा चाहिँ तपाईँहरूले गरिदिनु होला, यो चौथो अङ्गको कर्तव्य पुरा गरिदिनुहोस् भनेर म तपाईँलाई अनुरोध गर्न पनि आएको हो है। यो तपाईँहरूले म अहिले अपिल गर्न चाहन्छु, तपाईँहरूलाई मुद्दा सुद्धा लगाएर म छु है। फेरि यो माछा चाहिँ चेक गरिहालौँ है। यो कालीमाटीभित्र पहिला नेपाल सरकारले दिएको जग्गा हो त्यो, र कृषि मन्त्रालयको सहसचिव यहीँ हुनुहुन्छ, र तपाईँहरू अनुगमन गर्न जानुहोस्, पर्सि नै जानुहोस्। र मन्त्री भइजाए मन्त्रीलाई भन्थेँ म, मन्त्री आउनु भएन कि अब के के भयो, उहाँको व्यक्तिगत कुरा हो, आयोजकले किन बोलाएको होइन, त्यो आयोजकले जानुन्, मेरो विषयवस्तु होइन, होइन। तर यो मन्त्रीले चाहिँ के गर्नुपर्ने छ, कृषि मन्त्रीलाई अहिले सबभन्दा पहिला चाहिँ भारतबाट आएका माछाहरू अहिले सडेको माछा, अहिले नेपालको माछा के हुन्छ, ताजा हुन्छ। अब माछा चाहिँ आयात गर्न पाइन्छ कतिमा थाहा छ, -18 डिग्री सेल्सियसमा फ्रोजन गरेको माछा मात्रै आयात गर्ने हो। तर यहाँ माछा कस्तो माछा गर्छन्, आइसमा राखेर मरेको माछा ल्याएर यिनीहरूले 1 महिना 2 महिना मरेको माछा चाहिँ सडेको माछा बजारमा बेचिरहेछन्। नेपालको माछा व्यवसायीहरूको माछा किनेका छैनन्। किन किन्दैनन् थाहा छ? किन किन्दैनन् भने बारीबाट माछा सस्तो आउँछ, वारी माछा महँगो पर्छ। अनि यिनीहरूले अर्को के भन्छ, नेपाली माछा बढी टिक्दैन, किनभने एक हप्ताभित्र बेचिसक्नुपर्छ। अनि इन्डियाको सडेको त्यो औषधि हालेको माछा कति टिक्छ, 2 महिना 3 महिना 4 महिना राख्न पाइन्छ। अनि त्यो भएर पसलेले चाहिँ नेपाली माछै नकिन्ने, अनि माछा व्यवसायीहरू डुब्नुपर्ने अवस्था आएको छ। त्यही भएर सबैलाई मेरो नेपालीहरूलाई, मेरो सबै देश विदेश जतिले हेरेर बस्नु भएको छ, नेपालभित्र जो जो हुनुहुन्छ, तपाईँको यदि घर परिवारलाई पनि तपाईँलाई अनुरोध गरिदिनुहोस्, यो सडेको विदेशी माछा नखानुहोस्, नेपाली माछा चाहियो भन्नुहोस्, पसलमा गइदिनुहोस्, सोध्नुहोस् त्यो पसलेलाई। अहिले हातको जमानामा सबको हातमा मोबाइल छ, सबैको हातमा मोबाइल छ। यो मोबाइल फोन गर्नलाई मात्र होइन, यसले क्रान्ति पनि गर्छ। क्रान्ति एसएलआरबाट होइन, अहिले डिएसएलआरबाट गर्ने हो। मान्छे मानेर हुँदैन क्रान्ति, सोच परिवर्तन गरेर हुन्छ। त्यो भए हुनाले तपाईँ सबैलाई मेरो अपिल के छ भने, हात हातमा मोबाइल छ, तपाईँलाई माछा खान मन लाग्यो भने माछा पसलमा गएर त्यो व्यवसायीलाई खिचेर यो माछा कहाँको भन्नु, यो माछाभित्र के के केमिकल हाल भन्नु। किन हामीले गरिरहेको छौँ भने कृषि मन्त्रालय मर्यो यो देशमा, किनभने कामै भएन। किनभने कृषि मन्त्रीलाई मैले एक महिनामा 50 पटक फोन गरे हो, एभ्री पटक कुरा हुन्छ।
ए कृषि मन्त्रीको होइन, जो मन्त्री आए पनि त्यही हो, किनभने बिचौलिया छन् त्यहाँ। अनि मैले पटक पटक भने धनगढीमा गएँ, त्यहाँको एपिआरको डिआइजीलाई राखेँ, भन्सारको प्रमुखलाई राखेँ, अनि त्यसपछि लुम्बिनीको डिआइजीलाई, नेपालगञ्ज भन्सार प्रमुखलाई, सबैलाई मैले के भने यो भारतबाट आउने माछाको भन्सार नगराइदियो। अहिले नेपालको माछा व्यवसायीहरू झुन्डिएर पासो लगाएर मर्नुपर्ने अवस्था आइसक्यो। एक त बजारमा भएका तपाईँको जस्तो यो उपभोक्ता जस्तो तपाईँ हामीले स्वस्थकर माछा खान नपाउने, केमिकल हालेको माछा खाएर बिरामी हुने, क्यान्सर जस्ता रोग लाग्ने, अनि अर्को नेपालका किसान झुन्डिएर मर्नुपर्ने, यो बन्द गराइदेऊ भन्दाखेरि अब त्यो कर्मचारीको के दोष? मन्त्रालयले अहिले माछा ल्याउन पाइँदैन भनेर जाबो एउटा चिरकुट हो, कति रुपियाँ पर्छ? 2 रुपियाँ पर्छ होइन एउटा कागज, कति रुपियाँ पर्छ? 2 रुपियाँको कागज होइन, 2 रुपियाँको कागज मसी कति लाग्छ? 50 पैसाको। 50 पैसाको मसीमा मन्त्रीले सिग्नेचर गरेर आज निर्णय मात्रै गरे मैले विदेशी माछा नल्याउने जबसम्म नेपालको माछा, यति निर्णय गरिदिएपछि नेपालका माछा व्यवसाय कोही पनि मर्दैन। तर त्यही काम पनि गर्न सकेका छैनन्। अनि तपाईँहरू कर केका लागि तिर्नुहुन्छ? अनि राज्य छ भन्ने हो, यो देशमा सरकार छ भन्ने हो, सरकार त सिर्फ लुट्नलाई छ भन्ने कुरा यहाँबाट देखिन्छ। त्यो भए हुनाले तपाईँको शरणमा परे हामी माछाका लागि म अहिले पनि फेरि पनि दोहोऱ्याएँ, हात हातमा मोबाइल छ, सबै नेपालीहरू जहाँसुकै छौ सोध, माछा किन्न जाँदा कहाँको माछा भने व्यवसायलाई सोध्नु, नेपाली माछा भने खाने, त्यसले नेपाली माछा भने ठग्यो भने पछि म छु, त्यो भिडियो मलाई पठाइदिनु, पछि अनुगमन गर्छौँ, कृषि मन्त्रालयले कारवाही गरेर यिनीहरूलाई अख्तियारमा मुद्दा हाल्छु, किनभने कानुन अनुसार काम गर्नु पऱ्यो नि त यिनीहरूले, त्यो त अख्तियार लाग्छ नि त नीति अनुसार काम गरेन भने। त्यो एउटा समस्या भएको छ। अर्को केरा आयो, केरा आयो, आज अवस्था के छ? धन्नै यो केरा व्यवसाय अगाडि दाइ बस्नु भएको छ, नेपाली केरा खानु पर्यो, विदेशी केरा अन्त्य गर्नु पर्यो भनेर आन्दोलन गरेर उहाँ खुट्टा घाइते भयो। कोही नेतालाई प्रधानमन्त्री बन्नका लागि हतियार बोकेर उहाँ घाइते भएको होइन, उहाँ केरा नेपाली केरा नेपालमा खपत हुनु पर्यो, नेपालका किसान मरे, उहाँ आफै पनि व्यवसायी हो भनेर उहाँलाई कुटेर उहाँ एक्सिडेन्ट भएर उहाँको खुट्टा भाँचिएको छ, उहाँ आज अपाङ्ग हुनुहुन्छ। वास्तविक तपाईँको अपाङ्ग भनेको उहाँहरू हो। कोही नेतालाई राजनीतिक दलको कार्यकर्ता बनाउन धर्म प्रचार गर्नका लागि होइन, बुझ्नुभयो? मन्दिर भत्काउने, गुम्बा भत्काउने, विदेशीको डलर खाने, त्यसका लागि होइन यो, बुझ्नुभयो? स्पष्ट कुरा। त्यो भए हुनाले केरा पनि त्यही गरिदिनुहोस्। तपाईँलाई अहिले केराको सिजन छ, जुन पसलमा जानुहोस्, मोबाइल लिनुहोस्, यो केरा कहाँको हो, नेपालको हो कि विदेशको भनेर सोधिदिनुहोस्। यति मात्रै तपाईँले गर्न सक्नुभयो भने र मिडियाका साथीहरूले आफ्नो धर्म निभाइदिनु भयो भने तपाईँलाई हेर्नुहोस् सरकार चाहिँदैन, त्यसमा आवश्यकतै छैन। के का लागि? तलब खानलाई? अहिले त किसान आयोग रहेछ, मैले त आज थाहा पाएँ बाबा, किनभने त्यो रहेछ कि मलाई थाहा पनि थिएन। कहिले देख्दा देख्दा यहाँ अध्यक्ष आउने हो भने सदस्य पठाउने हो, यहाँ अध्यक्ष आउने हो नि त, होइन? अब त्यो किनभने राजनीतिक नियुक्ति हुन्छ, मालपानी आइहाल्छ, अब किन आउनु पऱ्यो भन्ने हो, त्यो पनि ठिकै छ। फेरि जनता पनि ठिकै छन्, अब जसले भोट नहाल्यो भने त्यसले भोट हाल्छन्, ठिकै, के गर्ने बङ्गाले आमै ढङ्गले दुःख पाउँछन्, ठिकै हुन्छ, के भन्ने र, के आपत्तिको विषयवस्तु छैन। अब त्यो भए हुनाले यो चाहिँ मैले अनुरोध र अपिल गरेँ। र अहिले विशेष गरेर म अहिले एउटा सानो डाटा, म अस्ति चाहिँ कार्तिक 3 गतेदेखि 7 गतेसम्म चाहिँ मैले चितवनबाट मह यति राम्रो नेपालमा पाउँछ है, अनि नेपालको महलाई यिनीहरूले ब्रान्डिङ भएन भनेर पनि छैन, नेपालको मह चितवनमा छ, ठाउँ ठाउँमा मह व्यवसायी सङ्घहरू छन्, तिनीहरूसँग तपाईँले मह लिनुहोला। र अर्को एउटा के छ भने जबरजस्त यो अब अघि डाटा छैन भन्नु, मैले पनि यो डाटा कस्तो भने त्यो आएको मात्रै डाटा है, उत्पादनको पनि छैन। तपाईँले भनेको कुरा सही हो। त्यो के छ भने अब भन्यो भने फेरि राजाका कुरा गर्यो भनेर फेरि यो टाउको दुख्छ कसै कसैको, ब्ल्याक ब्ल्याक हुन्छ, फेरि राजाले बनाएको देशमा बस्नु त अनि ब्ल्याक ब्ल्याक पनि हुन्छ। तर राजाले हिजो के गरेको थियो थाहा छ? हरेक 75वटा जिल्लामा कृषि कार्यालय खोलिदिनु भएको थियो, जिल्ला विकास कृषि कार्यालय, कृषि बैङ्क किन खोलेको थाहा छ? यही डाटाहरू कलेक्सन गर्लान्, यही किसानका समस्या बुझ्लान्। नेपालका ल भन्नुहोस् त, कुनै मन्त्रालयका प्रत्येक जिल्ला जिल्लामा अफिस छ? कि त गृह मन्त्रालयको अफिस हुन्छ प्रत्येक जिल्लामा, परराष्ट्र मन्त्रालयको अफिस छ जिल्ला जिल्लामा? जस्तै अहिले त वरियता क्रममा जाने भने त कृषि मन्त्रालय जुनियर हुन्छ, परराष्ट्र मन्त्रालय त सिनियर हुन्छ नि त। परराष्ट्र मन्त्री चाहिँ दलको पनि ठुलो नेता हुन्छ, कृषि मन्त्री चाहिँ काट्टकुट्ट गरेर यसो लड्काइदिउँ।